नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेपालमा मनसुन सुरु भए यता आएको बाढी, पहिरो र डुबानका कारण 33 जनाको मृत्यु, 30 बेपत्ता। प्रदेश 1मा असारको मध्यतिर 18% जमिनमा धान रोपाई सम्पन्न। उच्च पहाडी जिल्लामा 17% मात्रै रोपाई। चिकित्सा शिक्षा सुधारका लागि आन्दोलित बन्दै आउनुभएका डाक्टर गोविन्द केसीद्वारा बीपी प्रतिष्ठानका चारै पदाधिकारीलाई बर्खास्त गर्न माग। सङ्घर्ष समितिद्वारा विभागीय प्रमुखलाई पनि राजीनामा दिन आग्रह। अर्थ मन्त्रालयले प्रतिनिधि सभाको आउँदो निर्वाचनका लागि बजेट विनियोजन 17 अर्ब 72 करोड रुपैयाँ बजेट खर्च गर्ने अधिकार। धरानका एक युवासहित इटहरी उपमहानगरमा चोरी आरोपमा दुई युवा पक्राउ। पक्राउ पर्नेमा धरान 19का सुरज परियार र इटहरी 3का सुमन तामाङ। र वीर गणेशमान सिंह नोभिस बक्सिङ च्याम्पियनसिपका धरानका 7 स्वर्णधारीलाई स्थानीय सरकारद्वारा नगदले प्रोत्साहन। अब खबर विस्तारमा। नेपालमा मनसुन सुरु भए यता आएको बाढी, पहिरो र डुबानका कारण 33 जनाको मृत्यु भइसकेको गृह मन्त्रालयले जनाएको छ। यसबीचमा 30 जना बेपत्ता बनेका छन् भने 32 जना घाइते बनेका छन्। गत जेठ 31 गते यता मनसुन सुरु भएपछि 178वटा घटना भइसकेको जनाइएको छ। विपदका कारण 483वटा घरहरू पूर्ण रूपमा क्षति पुगेका छन् भने 112वटा घरमा आंशिक क्षति पुगेका छन्। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार 36वटा सरकारी कार्यालय, 6वटा सामुदायिक भवन, विद्यालय, 22वटा झोलुङ्गे पुल, 13वटा पक्की पुल र त्यति नै सङ्ख्यामा जलविद्युत आयोजना, 5वटा सवारी गुड्न योग्य काठका पुल र 2वटा बैंक तथा वित्तीय संस्थामा क्षति भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार शुक्रबार भोटेकोशी, तामाकोशी, दुधकोशी, सुनकोशी लगायत कोशीका सहायक नदीहरू र नारायणी र त्यसका सहायक नदीहरू त्रिशुली, बुढीगण्डकी, कालीगण्डकी र मर्स्याङ्दी लगायतमा उच्च जोखिम रहेको छ। त्यस्तै प्रदेश 1मा इलाम, झापा र मोरङसहित 9 जिल्ला, प्रदेश 2का 8 जिल्ला, बागमती प्रदेशका 11 जिल्ला, गण्डकी प्रदेशका 9 जिल्ला र लुम्बिनी प्रदेशका 4 जिल्ला उच्च जोखिममा रहेको जनाइएको छ। यसैबीच सप्तकोशी नदीमा पानीको बहाव यस वर्षकै उच्च मापन गरिएपछि 24वटा ढोका खुल्ला गरिएको छ। शुक्रबार बेलुका पानीको बहाव 1,54,324 क्युसेक मापन गरिएको छ। प्रदेश 1मा असारको मध्यतिर 18% जमिनमा धान रोपाई सम्पन्न भएको जनाइएको छ। यसपटक 3,40,829 हेक्टरमा धान रोपाई हुन लागेको प्रदेश कृषि निर्देशनालयले जनाएको छ। निर्देशनालयका अनुसार उच्च पहाडी क्षेत्रमा 17% क्षेत्रफलमा रोपाई भएको छ। त्यस्तै मध्य पहाडी क्षेत्रमा 28% रोपाई हुँदा अन्न भण्डार मानिने तराईका जिल्लामा समग्रमा 14% मात्रै रोपाई भएको छ। ताप्लेजुङमा 22, सङ्खुवासभामा 10 र सोलुखुम्बुमा 46% रोपाई हुँदा पाँचथरमा 27, इलाममा 22, भोजपुरमा 50, तेह्रथुममा 35, धनकुटामा 15, उदयपुरमा 12, ओखलढुङ्गामा 11 र खोटाङमा 30% क्षेत्रफलमा रोपाई सम्पन्न भएको छ। यसपटक मनसुन विगतभन्दा 2 दिन अगावै आए पनि रोपाई भने जस्तो हुन सकेको छैन। मोरङको 83,300 हेक्टर मध्ये 12%, सुनसरीको 55,000 हेक्टर मध्ये 13% र झापाको 87,500 हेक्टर मध्ये 17% क्षेत्रफलमा रोपाई भएको निर्देशनालयका निमित्त प्रमुख प्रकाश डाँगीले जानकारी दिनुभयो। चिकित्सा शिक्षा सुधारका लागि बारम्बार आमरण अनसन गर्दै आउनुभएका प्राध्यापक डाक्टर गोविन्द केसीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको विषयलाई लिएर विज्ञप्ति जारी गर्नुभएको छ। उहाँले प्रतिष्ठानका शीर्ष 4 जना पदाधिकारीलाई तत्काल बर्खास्त गर्न माग गर्नुभएको छ। करिब 3 महिना विदेशमा स्वास्थ्य सेवा पुर्याएर हालै मात्रै फर्कनुभएका उहाँले शुक्रबार विज्ञप्ति मार्फत प्रतिष्ठानलाई धराशायी बनाउनमा उद्धृत रहेकालाई तत्काल बर्खास्त गरिनुपर्ने माग गर्नुभयो। उहाँले विज्ञप्तिमा भ्रष्ट र दलीय आधारमा प्रतिष्ठानमा पदाधिकारी नियुक्त गरिएकाले पनि यस्तो अवस्था आएको उल्लेख गर्नुभएको छ। बीपीमा पछिल्लो 17 दिनदेखि बीपी प्रतिष्ठानका चिकित्सक, विद्यार्थी, नर्स तथा कर्मचारी सम्मिलित सङ्घर्ष समिति बनाएर आन्दोलित बनेको छ। आन्दोलित बनेको समितिले विभागीय प्रमुख तथा जिम्मेवार पदमा रहेकाहरूले पनि राजीनामा दिनुपर्ने आग्रह गरेको छ। समितिले बिहिबार प्रतिष्ठानका 4 पदाधिकारीको कार्यकक्षमा तालाबन्दी गर्दै एक साताभित्र माग पूरा गर्न चेतावनी दिएको छ। एक साताभित्र माग पूरा नगरे सामूहिक राजीनामा दिएर प्रधानमन्त्री कार्यालय काठमाडौँमा घेराउ गर्ने जनाइएको छ। अर्थ मन्त्रालयले प्रतिनिधि सभाको आउँदो निर्वाचनका लागि बजेट विनियोजन गरेको छ। दोस्रो पटक विघटित प्रतिनिधि सभाको विषयमा अहिले सर्वोच्च अदालतमा मुद्दाको सुनवाई हुन बाँकी छ। यसैबीच अर्थ मन्त्रालयले प्रतिनिधि सभाको सदस्यको निर्वाचनका लागि निर्वाचन आयोगलाई 7 अर्ब 72 करोड रुपैयाँ खर्च गर्ने गरी सहमति दिएको हो। प्रतिनिधि सभाको निर्वाचनको मिति 2078 कार्तिक 26 र मङ्सिर 30 गतेसम्म तोकिएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन 2078 को सञ्चालन र व्यवस्थापनका लागि उक्त रकम निर्वाचन सामग्री लगायत अन्य सामग्रीहरू खरिद तथा निर्वाचन व्यवस्थापनमा खर्च हुने जनाइएको छ। कृति समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। नेपालमा शुक्रबार 2279 जनामा कोरोना संक्रमण देखिएको छ। देशभर 10,596 वटा नमुनाको परीक्षण गर्दा 2279 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसबीचमा 34 जनाको ज्यान गएको छ। हिजो 33 जनाको ज्यान गएको थियो। यो सँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 9179 जना पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 3451 जना संक्रमण मुक्त बनेको मन्त्रालयले जनाएको छ। धरानका एक युवा सहित इटहरी उपमहानगरमा चोरी आरोपमा दुई युवा पक्राउ परेका छन्। धरान उपमहानगरपालिका 19 का 24 वर्षीय सुरज परियार सहित इटहरी 3 का 29 वर्षीय सुमन तामाङ पक्राउ परेका हुन्। धरानका सुरजले इटहरी 6 स्थित कुलनयन ट्रेडर्सबाट नाइट्रोजन ग्यास सिलिन्डर चोरी गरेको आरोपमा मोरङको सुन्दरहरिचा 3बाट पक्राउ गरेको हो। उनको साथबाट सिलिन्डर पनि बरामद गरिएको इलाका प्रहरी कार्यालय इटहरीले जनाएको छ। त्यस्तै सुमनले इटहरी 3 का अनन्त प्रसाद पौडेलको घरबाट नगद 1,35,000 र 14,000 मूल्य बराबरको सुनको गहना चोरी गरेको आरोपमा पक्राउ परेका छन्। पौडेलको घरबाट जेठ 12 गते नगद र गहना चोरी भएको निवेदन प्रहरीलाई परेको थियो। प्रहरीले सुमनको साथबाट नगद 69,500 रुपैयाँ समेत बरामद गरेको छ। अब खेल खबर। चैतको अन्तिम साता धरानमा सम्पन्न भएको पहिलो वीर गणेशमान सिंह नोभिस बक्सिङ च्याम्पियनसिपका स्वर्ण पदाधिकारीलाई धरान उपमहानगरपालिकाले नगद सहितले प्रोत्साहित गरेको छ। सुनसरी बक्सिङ संघको आयोजनामा धरान 16 स्थित रङ्गशालामा सम्पन्न कार्यक्रममा धरानका 7 जना स्वर्ण पदकधारीलाई नगद 5,000 रुपैयाँले प्रोत्साहित गरिएको हो। धरानलाई खेलाडीको सहरको रूपमा पनि चिनिन्छ। संघका जिल्ला अध्यक्ष विकास कुमार गुबाजुका अनुसार च्याम्पियनसिपमा स्वर्ण पदक जितेकाहरूलाई नगदले प्रोत्साहित गरिएको हो। बक्सिङको भाषामा पहिलो पटक रिङमा प्रवेश गर्ने खेलाडीलाई नोभिस भनिन्छ। धरान उपमहानगरका प्रमुख तिलक राईले स्वर्ण पदकधारीलाई नगद 5,000 रुपैयाँ दिने घोषणा गरे अनुसार आज प्रदान गरिएको हो। कार्यक्रममा नगर प्रमुख तिलक राई, युवा खेलकुद तथा शिक्षा महाशाखाका प्रमुख रत्नबहादुर कटुवाल, धरान 18 का वडाध्यक्ष प्रवीण राई, नेपाल बक्सिङ संघका केन्द्रीय सदस्य देवेन्द्र बहादुर लिम्बू लगायतको उपस्थितिमा नगद प्रदान गरिएको हो। धरानतिरको अमरहाट स्थित अमर बहुउद्देशीय भवनमा चैत 26देखि 28 गतेसम्म प्रदेश एक स्तरीय प्रतियोगिता भएको थियो, जहाँ प्रदेश 1का सुनसरी, मोरङ, झापा, उदयपुरका 40 जना खेलाडी सहभागी बनेका थिए। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। नेपालमा मनसुन सुरु भए यता आएको बाढी, पहिरो र डुबानका कारण 33 जनाको मृत्यु, 30 बेपत्ता। प्रदेश 1मा असारको मध्यतिर 18% जमिनमा धान रोपाई सम्पन्न। उच्च पहाडी जिल्लामा 17% मात्रै रोपाई। चिकित्सा शिक्षा सुधारका लागि आन्दोलित बन्दै आउनुभएका डाक्टर गोविन्द केसीद्वारा बीपी प्रतिष्ठानका चारै पदाधिकारीलाई बर्खास्त गर्न माग। सङ्घर्ष समितिद्वारा विभागीय प्रमुखलाई पनि राजीनामा दिन आग्रह। अर्थ मन्त्रालयले प्रतिनिधि सभाको आउँदो निर्वाचनका लागि बजेट विनियोजन 17 अर्ब 72 करोड रुपैयाँ बजेट खर्च गर्ने अधिकार। धरानका एक युवासहित इटहरी उपमहानगरमा चोरी आरोपमा 2 युवा पक्राउ। पक्राउ पर्नेमा धरान 19का सुरज परियार र इटहरी 3का सुमन तामाङ। र वीर गणेशमान सिंह नोभिस बक्सिङ च्याम्पियनसिपका धरानका 7 स्वर्णधारीलाई स्थानीय सरकारद्वारा नगदले प्रोत्साहन। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।